Hello guys, welcome back Friendship Forever YouTube च्यानलमा है। आज चाहिँ हामी एक ग्रुप फेरि पनि पोर्ट केलाङको समुद्र भनौँ न होइन, समुद्रको भिजिटमा छौँ यता। आज चाहिँ यो समुद्र भर्खर हामी बोट चलिरहेको छु अनि बोटबाट अब जाने क्रममा छु। एकछिनपछि बोट चल्छ होला, पक्कै पनि जाने होला। माथि के अरे त यो छत चाहिँ, छत भन्ने यो बोटको लागि पनि
ओपन बोटमा छौँ भन न।
ओपन बोटमा हामी पुरै लाइभ होइन, यो के अरे रेकर्ड हो,
रेकर्ड पनि पछि त काट्नु पऱ्यो नि त्यो फेरि।
मिल्छ। बोट माथि एकदमै उता जानुको लागि रेडीमा छु। कति यहाँदेखि कति मिनट दाइ उता?
यहाँबाट लगभग 45 मिनट हामी लाग्छ हामी त्यो ठाउँ पुग्नलाई। हामी पुलाउ कताम जाँदैछौँ। पुलाउ भनेको चाहिँ टापु हो, अनि कताम भनेको चाहिँ यहाँ गङ्गटालाई भन्छ यहाँको स्थानीय भाषामा। अनि त्यो ठाउँमा चाहिँ धेरै गङ्गटा पाइने भएको कारणले गर्दाखेरि अनि त्यो ठाउँको नाम चाहिँ गङ्गटाको टापु भनेर यहाँको स्थानीय भाषामा पुलाउ कताम भन्छ। हामी आज त्यो ठाउँ घुम्न गइरहेछौँ।
ओके, आज हाम्रो विष्णु दाईसँग हामी चाहिँ पुलाउ कतम एक्सप्लेन गरिसक्नु भयो नि दाइले होइन। पुलाउ भनेको चाहिँ डाँडा अनि कतम भनेको चाहिँ गङ्गटा ए टापु, अनि गङ्गटाको मासु खानु जाँदैछु। प्लस यहाँबाट अब 45 मिनट्सको तपाईँहरूलाई भिडियो चाहिँ फुल खिचेर देखाउने कोसिस गर्नेछु गाइस। प्लिज अन्तिमसम्म भिडियोलाई फलो गर्नुहोला है त। ल गाइस, अब हामी चाहिँ यहाँ ओपन बोटको माथि छतमा बसिरहेको छु। अब बोट अब चल्छ होला एकछिनपछि। जस बोट कतिखेर जान्छ भनेर यहाँ वेटिङमा बसिरहेको छु। यहाँ आज चाहिँ हामी भनेको लक्ष्य अधिकारी दाई, रमेश खुलुङ, विष्णु दाई अनि हाम्रो भाइ निमा भाइ, हामी 5जना अनि श्याम दाई 6जना ग्रुप आएको छु। यहाँबाट 45 मिनट बोटमा गएर पुलाउ कतम भन्ने ठाउँमा जाँदैछु। त्यहाँ कस्तो रहेछ के रहेछ होइन, टापुमा गङ्गटाको मासु पाइने ठाउँ अरे, ठिकै छ। त्यहाँ गएर गङ्गटाको मासु ट्राई गरौँ अनि तपाईँहरूलाई पनि 45 मिनट्सको फुल भिडियो खिचेर देखाउने कोसिस गर्नेछु। प्लिज भिडियोलाई अन्तिमसम्म फलो गर्नुहोस्। अरू आदरणीय गाइजहरू पुरै हल्ला गर्दैछ यतातिर। ए ल, सबैजना यता एउटा माछा मार्ने बोट हो कि पेट्रोल बोक्ने बोट यता गइरहेछ एउटा चाहिँ। वेटिङ गर्दा गर्दा निन्द्रा लागेर आइसक्यो मलाई। ल गाइस, अब बल्ल बोटको यात्रा सुरु भयो है। अब चाहिँ यहाँदेखि 45 मिनट्स भने चाहिँ कति कति मिनट लाग्दो रहेछ हेरौँ। जस मैले हेर्नुपर्ने उता हो कि खासमा, तर तपाईँहरूलाई भिडियो देखाउनुको लागि यता म पनि भिडियोसँगै हेर्छु खिच्दै, अनि तपाईँहरूलाई पनि देखाउँछु। ल एउटा अनि मेरो साथमा रमेश कुलुङ, उता ब्याक साइडमा मिस्टर माइला हाम्रो भाइ हुनुहुन्छ, उता विष्णु दाई, उता लक्ष्य अधिकारी दाई, उता श्याम दाई हुनुहुन्छ। जाउँ, बोटको यात्रा सुरु भयो। अब कतिको रमाइलो हुन्छ है।
फाइनली हाम्रो बोट यहाँबाट हिँडिसकेको छ र हामी केही आधी घन्टा समय पछाडि हामी हाम्रो आफ्नो डेस्टिनेसनमा पुग्दैछौँ गाइस।
வந்திருக்காரா? அங்கே வந்திருக்காரா?
हामी कसरी जानेछौँ, कस्तो ठाउँमा पार गरेर जानेछौँ, सबै कुरोको डिटेल्स तपाईँहरूले देख्नुहुनेछ।
வந்திருக்காங்க சார். நீங்கள் சமயம் கூட இல்லாட்டி போடுறது பிளான் இருந்துச்சுன்னா
बाजे खुट्टा मैला बुढो मान्छे भिडियोको चस्मा।
நான் உங்களை தான் புக் பண்ணி பார்க்க சொன்னேன்.
ल ल ल
ल बोट उल्टो घुमिरहेछ है के हो? ए ल, अब चाहिँ फास्ट कुद्छ जस्तो लाग्दैछ मलाई।
गाई, म चाहिँ अगाडि छु, बोटको अगाडि छु, तपाईँले देख्न सक्नुहुनेछ।
ए हो त रहेछ है।
हामी चाहिँ अगाडिबाट जाँदैछौँ।
ஓகே ஓகே ஓகே, பார்த்துட்டு
तिमी अलिकति सर त,
ल
பார்த்துட்டு.
त्यसरी हो देखाऊ।
म चाहिँ यो के अरे तपाईँहरूलाई यो भिडियो मार्फत नै देखाउने छु, अनि आफू पनि भिडियोतिरै हेरेर चाहिँ पुरै आनन्दको साथ होइन।
पुलाउ कतमको यात्रा गाइस। अनि नेक्स्ट टाइम तपाईँहरू पनि यदि जोड्नु चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, अनि तपाईँहरूको कन्ट्याक्ट नम्बर छोड्नु होला। मैले होइन, हाम्रो विष्णु दाई, विष्णु महतो दाईले चाहिँ लिएर तपाईँहरूलाई घुमाउनुहुन्छ। सर्भिस सबै, कार सर्भिस तपाईँहरूलाई यहाँ ल्याउनेसम्म सबै सबै उहाँले गर्नुहुन्छ अहिले। ल है, आमा कम्ती मजा आउँदैन रहेछ नि दाइ। लु ओहो, यो त सेकेन्ड लङ्कावी भइहाल्यो नि त फेरि। ल गाइस, अब चाहिँ हामी फाइनली ठुलो समुद्रको बिचमा आइसकेको छु। लगभग अब पुग्न लाग्यो होला सायद। यहाँबाट बस्तीहरू देख्न थालेछ। समुन्द्र माथि माथि बस्तीहरू बनाएको देखिएको छ यहाँ। ऊ पर पर देखिने चाहिँ यो समुन्द्र माथि माथिको बस्तीहरू हो। यो त ठुलो के अरे समुद्रको बिचमा आइपुग्यो त हो। अनि यहाँबाट देख्ने उयो परको घरहरूमै हो हामी दाइ रोकिने। ए उता बस्ती देखिराखेको छु। अब चाहिँ नजिकै पुगिसकेको अवस्था हो। अब let's see होइन, त्यहाँ चाहिँ अब के अरे एकदमै आनन्द आइरहेको छ गाइज होइन, एकदमै आनन्द फिल भइरहेको छ। अनि प्लस अब पुग्न लाग्यो होला, बिस्तारै बोट स्टप भइरहेछ। अनि एकदम एकदम समुद्रको चिसो हावाले शीतल फिल भइरहेछ। सबैजनाले फ्रेन्डसिप फरेभर युट्युब च्यानललाई फलो गर्नु होला गाइज है, सधैँ। अनि इन्ट्रेस्टिङ रमाइलो ब्लगहरू हेर्नु होला। ल फाइनली हामी बस्तीको नजिक नजिक पुगिसकेको अवस्था हो। ऊ पर देखिने अलिअलि थोरै देखिन थालेको छ बस्तीहरू। अब म पल्लोपट्टि पछाडिपट्टिको ब्याकग्राउन्ड पनि देखाउन चाहन्छु है तपाईँहरूलाई। हामी चाहिँ ओपन बोटको टपमा छौँ अहिले।
अब हामी झर्ने ठाउँमा आयौँ, पुलाउ कताम। जेटी पुलाउ कताम लेखेको बोर्ड खिच ट्याक्क। के युट्युबर भएर ट्याक्क ल खोइ त दिएको अनि।
अब झर्दैखेरि दिँदै दिँदै जाने हो भने त त्यो त झरिहालौँ। एकदम तातो घाम यार, चाहिँ बोटबाट झरेर अब हिँडिरहेको छु। अनि मतलब यो साँच्चीकै दाइ तपाईँले भन्नुभयो जस्तो रहेछ त अनि होइन,
के
एभिलियन जस्तै छ त अनि घरहरू त एभिलियन जस्तो के पहिला।
रे एभिलियन।
ल हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। अब चाहिँ भने तपाईँहरूले हेर्नु सक्नुहुन्छ मुनि समुद्र अनि माथि माथि घरहरू छ विशेष। अब मौसम पनि बिग्रिँदैछ, एकछिनपछि पानी पर्ने होला सायद जस्तो लाग्दैछ। यतातिर हाम्रो टोली ग्रुपहरू विष्णु दाई, रमेश कुलुङ, यता श्याम दाई, ए हाम्रो भाइ, अनि यता श्याम दाई, श्याम दाई र हाम्रो माइलालाई त उस्तै देखिन्छ त म त यार। मौसम अँध्यारो हुँदै आयो त। भनेपछि ठाउँ एकदम रमाइलो रहेछ त यो यहाँ पनि।
यो माछाको यो छ नि, यो चाहिँ माछाको होलसेल। यिनीहरू चाहिँ यसरी माछा मारेर बोटहरू होइन, रातभरि माछा मार्छ, बिहान ल्याएर यहाँ बेच्ने हो।
ए ए ए
अब उताको खरिदारले यहाँ आएर जम्मा गरेर बेच्ने हो। यहाँबाट चाहिँ अनि ठेकदारले लान्छ पोर्टक्लाङ, अनि त्यहाँबाट देश विदेश, देशभरि मलेसियाभरि कहाँ कहाँ पठाउने हो, त्यहाँबाट सप्लाई हो।
ए ए ए ए
बाजेले लिएर आयो, बाजेले होला यहाँनिर
ए ए पानी चाहिँ तर लास्ट एकदमै फोहोर रहेछ है यो, पुरै जाँचले गर्दाखेरि होला।
जहाजले गर्दाखेरि हो। ल देखायो, खिच्यो होइन,
खिच्यो त खिच्यो ल।
कसरी पानीमाथि बस्ती बसालेर मान्छेहरू बसिरहेका छन्।
अनि हेर्नुहोस् है कति धेरै pillar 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 double triple pillar राखेर राखेर बनाएको रहेछ कि। अब यो सायद यो समुद्रको छालहरू आयो भने अक्सर पर्दैन होला, यो यस्तो मेहनतले बनाएको रहेछ है। ल दाइ हुन्छ ठिकै।
यो मुने भात चाहिँ हो।
मलाई त यस्तै भत्ता लाग्यो।
यो होइन हुँदैन दाइ, त्यो स्टाफले बोलाएर काट्नु लगाउनु बोलाउँदा। ओ यो मैले अर्को के के गरिरहेको छु कि यो बिस्तारै यसलाई
ए भिडियो गर्दै हो।
तरिका छ नि त यहाँ।
अहिले आउला नि यहाँ। यो पनि काटेको छैन नि राम्रोसँग, मैले यो बन्दोबस्ती आउनुपर्छ।
आहो अब आफ्टर लन्चको हाम्रो फेरि अब बस्ती डुलाइ है, बस्ती डुलाइ। अब यतातिर के हो यो पुरै अहिले यो ब्याट्री सक्यो भने त अनि फेरि के अरे आफूले तानेर ल्याउनु पर्ने होला नि त होइन।
त्यसो हो नि त, बेटिसक्यो भने त आफै तान्दा ल्याउनु त नि।
ल जाउँ, अब यतै यतै त होला नि। यो पुरै अब बस्तीको बिच बिचबाट जाउँ, के के देख्नु पाइन्छ हेरौँ होइन।
पसल, होटल, रेस्टुरेन्ट सबै चलेको छ नि त।
ए ए
व्यवसाय यहाँ धेरै बाहिरबाट घुम्न आउँछन्, अनि त्यही भएर यहाँ व्यवसाय चाहिँ एकदम चल्छ कि यहाँनिर।
ए ए ए ए
अब माछा यहाँको मेन इन्कम सोर्स भनेको चाहिँ माछा पालन हो, फेरि माछा मार्ने बेच्ने यहाँको मुख्य।
ए ए ए ए
ल यहाँ मलेसियाको राजा फुड देखाइदियो, डुरियन।
यो डुरियन,
अहिले आइपुगेको छ होइन। मन्दिरहरू देखाऊ साथीहरूलाई, ब्लगमा साथीहरूलाई
यो चाहिँ मन्दिर भन्दा नि गुम्बा रहेछ, बुद्धिस्टहरूको एकदम प्रे गर्ने ठाउँ रहेछ गाइस है। फाइनली आइपुग्यो। अब हामी यहाँबाट उता ठाउँ हेरौँ कस्तो छ। एकदम सुन्दर वातावरण के, एकदम सुन्दर, हेर्दा पनि आनन्द आउने कि। यहाँबाट माथि छिर्नु पाइन्छ होला त दाइ? हो र, ढोका त छ त फेरि।
जान पाउँदैन। ऊ त्यो उताको देखाऊ, त्यो मन्दिर खिच, यो मन्दिर खिच होइन।
यहाँ चाहिँ अब मन्दिर भन्दा नि यो चाहिँ बुद्धिस्टहरूको गुम्बा रहेछ है। यहाँबाट उता चाहिँ के छ अब हेर्दै जाउँ अझै पनि। गर्मीले उकुस मुकुस .com बनाइसक्यो। हजुर ए यहाँदेखि उता पनि रहेछ नि त फेरि। ल
भाइ साथीहरूलाई बोलाऊ। हरेक चिज पानीमाथि खामा गाडेर बनाएको छ यहाँ है, सबै
ए ए ए ए ल यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है त।
पानीमाथि छ।
पानी माथिबाट नै बनाएको रहेछ कि सबै। अब त्यो मन्दिर त्यहाँ भइहाल्यो होइन, त्यहाँबाट आएको हामी अहिले। अनि पुरै तर यो एउटा कुरो के आमामाम लु
पुलाउ के ताम भन्दै
यो मन्दिर सबै पानीमाथि रहेछ साथी हो। ल हेर्नुहोस्, तल पानी छ, यो खामा गाडेर अड्याएको छ है।
ल हाम्रो ग्रुप जति सबै यता
पुरै खम्बै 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 छ,
फाइनली खोज्दाखेरि त कुरो त त्यही रहेछ,
पानी माथि नै
सबै पानी माथि रहेछ नि यहाँ, बस्ती पानी माथि।
पानी माथि रहेछ।
अनि यो जात चाहिँ मान्छे बोक्ने हो कि के हो त? यो त पुरै सिस्टम छ। ए माछा मार्ने बोट।
माछा मार्ने हो यो। यता माछा मार्ने माझीहरू अहिले सुतिराखेका छन् यहाँ डुङ्गामा, अहिले साँझ साँझ माछा मार्न जान्छन्।
ए पुरै डुङ्गामा पानी सानी सबै बोकेर
अनि यहाँको मुख्य जीवन, यहाँको मुख्य चाहिँ आय स्रोत भनेको माछा मार्ने हो, माछा मार्ने हो। अनि मलेसिया चाहिँ सहरहरूमा लगेर बेच्ने हो। केलाङ, केएल, स्लाङ्गो, अब यो सिटीहरूमा चाहिँ यहाँको आमदानीको स्रोत भनेको मुख्य चाहिँ माछा मार्ने हो है। माछा बेच्ने, माछा सानो सानो माछाहरू।
सही रहेछ, सही रहेछ। ल यो सायद यो समुद्र यो फोहोर पार्ने पनि यो माछा मार्नेहरूले नै खाएरै फालेको होला कि है। सिमेन्टमाथि
समुद्रको हिलो निकालेर सुकाएको यो
बारी बनाउनुलाई त होइन।
बारे यो यसरी फुल रोप्न
गमलामा फुल रोप्नलाई समुद्रको हिलो निकालेर अनि यो सुकाइराखेको, यसको पानी तर्केपछि अनि गमलामा हालेर फुलहरू रोप्नलाई।
त्यहाँ हेर्नु न, ऊ त्यो तरबुजहरू फलाएको छ।
तरबुजा भने के हो फेरि?
ऊ त्यहाँ वाटरमेलन,
ए खरबुजा भन्नु न, वाटरमेलन।
तरबुज खरबुजा दुइटै हुन्छ नि त।
खरबुजा फलाएको छ त्यहाँ,
ए हो त रहेछ यार है। आमामामा, त्यो त अनि ठुलो भएपछि त्यो मुनि नै खस्यो भने के गर्ने होला है?
त्यहाँ जाली लगाएको त ऊ साग खेती गरेको त्यहाँ।
ए ए ल
त्यो अघि खाएको त्यही साग त
यो खाएको हामीले त्यो साग
यो त एकदमै के अरे अचम्म लाग्यो यार।
माटो सुका माटो छोडिदिने।
तिन तिनजना बोकेर हिँडेछ त एउटै बाइकमा। यहाँबाट हिँड्यो भने त लड्छ होला नि मुनि, कुहिएको त होला यो
काठ कोइली नि डरै छ नि, सालको हेर न काठ।
है। यहाँबाट चाहिँ पुरै त्यो डुङ्गाहरूमा माछाहरू मार्नु जाँदाखेरि चढ्ने ठाउँ रहेछ यो। यस्तो काठ कुहिएको भने त फेरि झर्नु नि सक्छ, नजाउँ होला। दाइ उयो पर गएर बस्नु पाइँदैन?
प्राइभेट हो, प्राइभेट हो।
ए ए ए ए
बाटो क्रस गरेर पारिपट्टि चाहिँ जान पाए हुन्थ्यो भनेको। यसको झरा, ओहो ठुलो माछाले चाल गर्यो ऊ यहाँनिर।
खोइ कसरी
यसको लुक गऱ्यो, बोट खिच न, बोट खिच न, माछा मारेर जान लाग्यो। चाल
यो बोट अघि उता हामी आउनेतिरबाट आएको बोट त होइन नि त यो।
यो त भित्रभित्र कता कता बस्ती छ, यस्तै कचरा कचुरी खोल्छ खाल्सीमा। अनि
ए ए ए ए ए ए बट यहाँबाट म मुनि झर्दैन,
यस्तो यो बलियो यो।
के थाहा हो बाप्रे। ल यस्तो ठाउँमा आइपुग्यो हामी, एकदम रमाइलो लागिरहेछ। कता कता मुभीतिर हेरेको चाहिँ हेरिन्थ्यो यस्तोतिर पुरै गइहरू होइन, बोटतिर चढेर मान्छेहरू। आज फाइनली हामी पनि आइपुग्नु पाइयो, त्यही भएर एकदम खुसी लाग्यो। आजको भिडियोलाई यति नै गर्नु पर्ला जस्तो लाग्दैछ दाइ।
एन्ड गरिहाल्ने,
अब धेरै लामो हुन्छ होला, फेरि पार्ट 2 निकाल्नु पर्ला है।
फर्किँदाखेरि खिच्ने नि त अनि झन्।
फर्किँदाखेरि पनि निकाल्नु पर्ला।
ल अब
अनि ल विष्णु दाई आज हाम्रो मेन गाइड विष्णु दाई हुनुहुन्छ। ल दाई अब केही कुरा राख्नुहुन्छ?
भिडियो हेर्ने सबै साथीहरूलाई धन्यवाद, भिडियो हेर्नुभएकोमा सबै साथीहरूलाई धन्यवाद।
पक्नुहोस् है।
हाम्रो निङमा भाइको च्यानलमा तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। अनि हामी यसरी आज घुम्दै फिर्दै यो मलेसियाको स्लाङ्गो राज्य अन्तर्गत यो क्लाङ जिल्लामा पर्ने एउटा समुद्रिक टापुमा आइपुगेका छौँ। तपाईँहरू पनि हामीसँग यात्रा गरिसक्नुभयो भिडियोमा हेरेर। अनि तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही मलेसियामा बस्नु भएको छ भने, तपाईँहरूलाई मलेसियाको विभिन्न ठाउँहरू घुम्ने इच्छा छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी एक दिनको दुई दिनको टुरहरू एरेन्ज गर्छौँ। अनि अबको 2-3 महिनापछि नेपालमा भएका अथवा अरू संसारमा अरू कुनै ठाउँमा भएका नेपाली दाजुभाइहरूले मलेसिया भ्रमण गर्न चाहनुभयो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ 0108812331, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ मलाई। मेरो नाम विष्णु महतो। धन्यवाद।